एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Welcome to Teen Tongue. ABC News टेलिभिजनको tin टङको set ready भइसक्यो, शारदा आइ नै सकेको छु। एबिसी न्युज टेलिभिजनमा हामी रमाइलो गफ गर्ने गर्दछौँ प्रोग्राम टिन टङमा। स्पेसली डिफ्रेन्ट पर्सनालिटी हाम्रो यो प्रोग्राममा आउनुहुन्छ, उहाँहरूको एक्सपिरियन्स सेयर गर्नुहुन्छ र कतिपय रमाइलो गफ हुन्छ र त्यही रमाइलोभित्र पनि धेरै कुराहरू हामीले मेसेजको रूपमा लिएर हुन्छौँ। कतिपय सिरियस हुन्छ, कतिपय अब अलिकति प्रेरणादायी नै हुन्छ। र आजको कुरा गर्ने हो भने टिन टङमा हामीसँग हुनुहुन्छ, एकदम मजाले तपाईँलाई प्रेरणा नै दिनुहुन्छ, पब्लिक स्पिकिङमा एकदमै फरवर्ड हुनुहुन्छ अनि त्यसपछि चाहिँ उहाँले थुप्रै इभेन्टहरू पनि गरिरहनु भएको हुन्छ। स्पेसली यो लाइफमा कसरी चाहिँ सफलता प्राप्त गर्न सकिन्छ भनेर मोटिभेसनल स्पिकर शिवशक्ति आचार्यजी हुनुहुन्छ। हामी उहाँसँग आजको प्रोग्राममा कुराकानी गर्दैछौँ। ओके, यहाँलाई स्वागत छ प्रोग्राम टिन टङमा।
धेरै धेरै धन्यवाद सर। यतिखेर एबिसी न्युज हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि मेरो नमस्कार छ।
कति हतार हो बोल्नलाई?
बोल्ने बानी पर्ने पनि हुनसक्छ, बोल्न मजै आउँछ त्यो भएर।
बोल्ने बानी छ, बोल्न मजा आउँछ भन्दैमा एकदम छिटो छिटो बोल्दाखेरि कस्तो हुन्छ, त्यो पनि एउटा पब्लिक स्पिकरले त ध्यान दिनु पर्ला नि, होइन? ओके, अब तपाईँलाई जुन मोटिभेसनल स्पिकर भनेर मैले भने होइन, मोटिभेसनल स्पिकरको डेफिनेसन दिनुहोस् न पहिला।
हजुर हजुर हजुर। जस्तो मोटिभेसनल स्पिकर भनिसके पछाडि जस्तो त्यो स्पिकर जसले बोलेका केही शब्दहरूले कसैको जीवनमा परिवर्तन आउनु पर्यो, कसैले चाहिँ प्रेरणा प्राप्त गर्न सक्नु पर्यो होइन, उसको लाइफमा चेन्जिङ गराउनको लागि, मानौँ कसैको लाइफलाई परिवर्तन गर्नको लागि मेरा शब्दहरूले केही काम गर्न सक्छ, उसले जीवनमा अगाडि बढ्नको लागि केही प्रेरणा प्राप्त गर्न सक्ने गरी मैले बोलेँ भने म चाहिँ मोटिभेसनल स्पिकर बन्न सक्छु मेरो डेफिनेसनमा।
ओके, मोटिभेसनल स्पिकरकै रूपमा मैले तपाईँलाई इन्ट्रोड्युस गराएँ होइन, तपाईँले इभेन्ट पनि गर्नुभएको छ, कतिपय कन्फरेन्स गर्नुभएको छ।
हजुर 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 हजुर
सो तपाईँले आफ्नो मोटिभेसनल एउटा स्पिच दिएर भनौँ न, अर्थात् तपाईँले त्यो काम गरेर कतिको लाइफमा चेन्ज ल्याउनु भएको छ,
हजुर। अब यस्तो यो परिवर्तन भन्ने कुरो ठ्याक्कै एकैचोटि हुने विषय पनि रहेन होइन, बिस्तारै परिवर्तन हुँदै जान्छ।
हो त्यसलाई कसरी हुन्छ भनेर भनौँ न,
सबैभन्दा पहिलो कुरा मोटिभेसन हामीले प्रदान गरिरहँदाखेरि सबैलाई म को हुँ, किन चाहिँ म यो धरतीमा छु होइन, मान्छेहरूमा त एक खालको निराशा छ, मैले केही गर्न सक्दिनँ, ममा केही क्षमता छैन भन्ने खालको एक खालको जुन आफूभित्रको अन्तर्निहित क्षमतालाई नबुझिरहेका व्यक्तिहरूलाई तपाईँ पनि केही हुनुहुन्छ, तपाईँले केही गर्न सक्नुहुन्छ र आज जति मान्छेहरू विभिन्न क्षेत्रमा सफल भएको छन् उनीहरू पनि तपाईँ जस्तै एजबाट सङ्घर्ष गर्दै अगाडि बढेर आज यो क्षेत्रसम्म आइपुग्नु भएको हो भनेर उहाँहरूलाई चाहिँ हामीले बिस्तारै एउटा चेन्जिङको प्रक्रियामा लैजाँदै गरेका छौँ र त्यो नै हामी गर्दै अगाडि बढिरहेका छौँ। यहाँलाई मैले स्मरण गराउनु पर्दा अस्ति फागुन 4 गते मात्रै प्रज्ञा भवनमा एउटा ग्रान्ड इभेन्ट हामीले गऱ्यौँ जसको नाम मोटिभेसन फर सक्सेस, सफलताका लागि प्रेरणा भन्ने कार्यक्रम हामीले गऱ्यौँ, जहाँ 1200 भन्दा बढी युथहरू हुनुहुन्थ्यो। करियर खोजिरहेका व्यक्तित्वहरूलाई चाहिँ कसरी सफल बन्न सकिन्छ भन्ने हामीले प्रेरणा चाहिँ प्राप्त गरेका थियौँ। र त्यो प्रोग्राम सकिसके पछाडि जुन खालको आउटपुटको हामीले अपेक्षा गरेका थियौँ त्योभन्दा पनि राम्रो रेस्पोन्सहरू चाहिँ आज हामीले उहाँबाट प्राप्त गरिरहेका छौँ। विभिन्न खालका विभिन्न क्षेत्रमा अलरेडी सक्सेस पर्सनालिटीहरूले चाहिँ आफ्नो सफलताको कथाहरू त्यहाँनिर सेयरिङ गर्नुभएको थियो र एकदमै अमेजिङ, सोचेको भन्दा धेरै राम्रो प्रोग्राम भएको थियो। त्यसरी मोटिभेसनले चाहिँ बिस्तारै उहाँहरूमा रहेको क्षमतालाई चाहिँ देखाइदिने काम हामी गर्छौँ र त्यो गर्दै जाँदाखेरि आज एक खालको सफलता यस।
मिडिएटरको काम होइन। ओके, एबिसी न्युज टेलिभिजनको प्रोग्राम टिन टङ यहाँले हेरिरहनु भएको छ। यो सफलताको लागि प्रेरणा भनेर पनि कोही न कोही बिचमा आइदिनुपर्छ, उहाँहरू आउनुहुन्छ हाम्रो शिवशक्ति आचार्यजी होइन। मोटिभेसनल स्पिकरको रूपमा उहाँले लामो समयदेखि काम गरिरहनु भएको छ, मिडियामा पनि हुनुहुन्छ। र अब जुन हामीले मोटिभेसनको कुरा गर्छौँ, एउटा हुन्छ नि सक्सेस हुनुपर्छ, सफल बनाउनुपर्छ जिन्दगीलाई भन्छौँ होइन, भन्न जति सजिलो छ, सर्फेसमा कुरा गर्न जति सजिलो छ, लाइफमा त्यसलाई प्र्याक्टिकल्ली त्यो के भन्छ भिजाउनको लागि एकदम गाह्रो हुन्छ।
हजुर हो, तपाईँले भने जस्तै कुनै कुनै कुरा सोच्न, बोल्न र ठ्याक्कै आफूले सोचेर बोले जस्तै बाँच्नलाई डेफिनेटली गाह्रो छ र त सफलताको मजा छ।
सो त्यसको लागि के गर्नु पर्ला त भन्नुहोस् त?
हामी के भन्छौँ भने हरेक कुराहरू सजिलै एकदमै सजिलो तरिकाले प्राप्त गरेको कुराको भ्यालु पनि हुँदैन, मजा पनि हुँदैन। जब हामी चाहिँ धेरै कुराहरूमा स्ट्रगल गर्दै असफलता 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 पछि हामी सफलता प्राप्त गर्न सक्छौँ भने सबैभन्दा पहिला त्यो कुरा प्राप्त गर्न सक्छु भन्ने ममा आफूमा एउटा खालको आँट, आफूमा एउटा खालको विश्वास चाहिँ आफूले पाल्न सक्नुपर्छ।
ओके, यो त कुरा भयो होइन। अब तपाईँकै लाइफको कुरा गर्नुहोस्, तपाईँको असफलता के थियो लाइफमा?
हजुर, असफलता त अब म अहिले पनि त्यस्तो धेरै सफल व्यक्तित्व होइन, होइन, जो एक खालको मेरो वे बन्दैछ, तर पनि अब यो काम आइरहँदाखेरि आज म हजारौँको अगाडि जसरी पनि बोल्नको लागि मलाई कुनै पनि डर हुँदैन, निर्धक्कले म मेरो कुरा राख्न सक्छु भने म तपाईँलाई मेरो एक्सपिरियन्स सुन्नुहोस् न, मैले त हजुरलाई एउटा मेरो आफ्नै एक्सपिरियन्स सेयर गर्छु।
तैपनि तपाईँले मोटिभेसन त दिइरहनु भएको छ नि त। कुरा राख्नुहोस् न, तपाईँ कुरा राख्नुहोस् न यहाँ।
जतिखेर म 10 क्लासमा पढ्दै थिएँ, 10 क्लासमा पढिरहँदाखेरि स्कुलको त्यो एउटा वार्षिक उत्सवमा विद्यार्थीको तर्फबाट बोल्नको लागि सरप्राइजली सरले ल तिमी बोल शिवशक्ति भनेर चान्स दिनुभयो। म कहिले पनि माइकको अगाडि गएर नबोलेको मान्छे, जब त्यो खालको अपर्च्युनिटी आयो त्यस पछाडि गएर मैले बोलेँ, मैले त्यो बोल्नै पर्थ्यो फेरि, तर बोलिसके पछाडि ओहो अगाडि जान्छु त्यत्रो मासहरू मैले त केही पनि देखिनँ तिरिमिरी, र यति छोटो म बोलेँ त्यहाँ कि क्यामेराले मेरो फोटोसम्म पनि खिच्न नपाउने गरी त्यति सर्ट पिरियडमा म त्यो माइकबाट त्यो स्टेजबाट बाहिर जानु परेको थियो, मेरो आफ्नो कथा सेयरिङ गर्नुपर्दा। अब यहाँ बोल्छु आवाज कता आउँछ, के भयो कसो भयो, एकदमै छिटो त्यो ढङ्गबाट बोलिएछ होइन। र आज म फेरि त्यो दिन रियलाइज गर्दाखेरि ओहो के भएको थियो होला, के बोल्यो होला। यद्यपि म बोलेर आइसके पछाडि त्यहाँ साथीहरूले वाह कस्तो राम्रो बोलिस् तैँले भन्दै हुनुहुन्थ्यो। भनेपछि कस्तो आफूलाई त्यति नमजा लागेको विषय पनि अरूलाई चाहिँ राम्रो लागेछ, ओहो ममा केही क्षमता छ कि क्या हो भने मैले फेरि त्यही आफ्नो कमजोरीलाई फाइदाको रूपमा उठाउँदै सिक्दै गएँ, बोल्दै गएँ। आज मलाई जति धेरै मास भयो उति धेरै बोल्नको लागि मजा आउँछ, जति धेरै मासलाई आफ्नो कुरा चाहिँ एड्रेस गर्न पाएँ, जति धेरै मान्छेहरूको त्यो एउटा क्राउड जब मैले बोलेका कुराहरूमा परेर ताली बज्न थाल्छन् त्यस पछाडि साँच्चै मलाई एक खालको आनन्द अहिले आउँछ र जति ठुलो मासलाई एड्रेस गर्न पाएँ त्यतिखेर चाहिँ छुट्टै आनन्दको मैले सास फेर्छु। भनेपछि यसरी एउटा आफ्नो कमजोरीलाई नै खुबी बनाउँदै अगाडि बढ्दाखेरि त्यस्तो सफलता होइन तर सफलताको बाटोमा जाँदैछु भनेर चाहिँ आफूलाई खुसी लाग्छ।
तपाईँले 1000 ओभर पिपुलको मासमा म बोल्न सक्छु भनेर भन्नुभयो होइन, त्यो कस्तो टाइपमा कसरी तपाईँले चाहिँ फेस गर्नुहुन्छ क्या?
जस्तो
त कहाँ गएर बोल्नु भएको छ अहिलेसम्म त्यो क्राउड त्यो मासमा तपाईँले?
अब विभिन्न खालका प्लेटफर्महरू फोरमहरूमा मैले बोलिरहेको छु।
ओहो,
जस्तो अस्ति मात्रै पनि म आफैले प्रोग्रामको होस्ट म आफैले गराएको थिएँ र त्यसमा आफ्नो मेरो मोटिभेसनल स्पिच पनि त्यहाँनिर रहेको थियो।
ओके, ग्रेट अपर्च्युनिटी भनेको प्रोग्राम होस्टहरूलाई पाइरहेको हुन्छ स्पेसली, र त्यही भएर होस्टसँग चाहिँ धेरै नलेज हुनुपर्छ, उसले कहाँनिर कसरी आफूलाई चाहिँ प्रेजेन्ट गराउने हो, फेस गर्ने भन्ने कुरा।
डेफिनेटली डेफिनेटली
यहाँले अघि होस्टको कुरा गर्नुभयो होइन, सो होस्टिङ मात्रैमा चाहिँ सबै कुरा हुन्छ भन्ने पनि हुँदैन है फेरि।
हजुर हजुर हजुर। अब होस्ट गर्ने मान्छे यस्तो हो, जस्तो मास्टर अफ सेरेमनी हामी भइसके पछाडि त्यो प्रोग्रामको मुख्य आकर्षणको रूपमा हामी रहिरहेको हुन्छौँ। त्यो गर्दाखेरि हामीले एउटा होस्टको कारणले गर्दाखेरि चाहिँ समग्र त्यो प्रोग्रामको क्वालिटीलाई निर्भर परिरहेको हुन्छ। जस्तो हामीले त्यत्रो धेरै 4-5 घन्टा, 6 घन्टा, 8 घन्टा, 10 घन्टासम्म त्यो मासलाई क्याच गरेर राख्नको लागि त मास्टर अफ सेरेमनीको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका रहिरहेको हुन्छ। लुज होस्ट परिदियो भनेदेखि मान्छेलाई चाहिँ एक खालको चाहिँ बोरिङ फिल हुने, उनीहरू दर्शकहरू चाहिँ तितर बितर हुने, मान्छेतिर आकर्षण नहुने हुन्छ। तर एउटा होस्टको थोरै शब्दले पनि यति धेरै जादु भरिदिन सक्छ।
ओके, अब होस्टको तपाईँले कुरा गरिहाल्नु भयो होइन, विभिन्न इभेन्टहरू यो एभ्री टाइम एभ्री डे भइ नै रहेको हुन्छ।
अच्छा अच्छा
तपाईँलाई अहिले मोटिभेसनल स्पिकरको रूपमा तपाईँले काम गरिरहँदाखेरि तपाईँले होस्ट हेर्नुहुन्छ विभिन्न इभेन्टमा जाँदाखेरि, हाम्रो नेपालको होस्टहरू कस्तो हुनुहुन्छ तपाईँले एकचोटि एनालाइज गरिदिनुहोस् त, तपाईँलाई धेरै नलेज छ होला।
हजुर हजुर हो, कस्तो हो, एकदम राम्रो प्रश्न गर्नुभयो। केही मान्छेहरू साँच्चीकै प्रोफेसनल छन् र कस्तो पनि
नामै लिनुहोस् न, एक दुईजना बाहेक प्रोफेसनल सायद मलाई लाग्दैन यहाँ हुनुहुन्छ प्रोफेसनल्ली एकदमै राम्रै होस्ट गर्ने।
अब प्रोफेसनल्ली राम्रो, जस्तो हाम्रो दिनेश जोशी उहाँको मलाई एकदमै मनपर्छ होइन, नरेश भट्टराई हुनुहुन्छ, हेम सुवेदी उहाँहरूको मलाई मनपर्छ।
स्योर 100%।
त्यसै गरी हाम्रो अब एबिसीमै पनि काम गर्नुहुन्छ सागर प्रधान जो मसँगै पनि हुनुहुन्छ, उहाँको पनि राम्रो लाग्छ। हजुर आफ्नै पनि राम्रो छ होइन, तर होइन तपाईँको पनि मैले हेरेको छु विभिन्न ठाउँहरूमा होस्टहरू।
मेरो त हेर्नु भएको छैन होला तपाईँले।
तर कस्तो भने कस्तो खालको ट्रेन्ड चाहिँ डेभलप हुँदैछ भने विशेष गरी कतिपय ठाउँहरूमा चाहिँ आयोजक आफ्नै मान्छेले कार्यक्रम होस्ट गरिदिने होइन।
अनि ठिक छ, प्रोफेसनली कमर्सियली होस्ट गर्दै हिँड्नेहरूमा चाहिँ अब अहिले कस्तो छ भन्दाखेरि कि त पिआर चाहिने होस्ट गर्नको लागि होइन, नत्र भने चाहिँ अब राम्रो होस्टहरू चाहिँ पछाडि परेको पनि अहिले हामी देख्छौँ नि त,
हो, त्यो छ। कस्तो हुन्छ, पिआर चाहियो हजुरले भने जस्तै मेरो चाहिँ यो चाहिँ फलानुको मान्छे, उसले कस्तो खालको प्रोग्रामको लुक्स दिन सक्छ भन्नेतिर सोचिँदैन। यो चाहिँ मेरो फलानु मान्छे उसले गर्यो भने भइहाल्छ नि, एक खालको त्यो हो।
सोच्दैन नि। अनि सस्तोमा फ्रीमा गरिदियो भने त्यो होस्टलाई अझ फ्रीमा होइन।
अझ फ्रीमा पाइदियो भने एकदमै राम्रो हुन्छ। अझ सके अहिलेसम्म कस्तो भएको छ भने यो होस्टहरूको चाहिँ एउटा गायक गायिका जो गएर पर्फर्मेन्स गर्छ उसको एउटा जुन स्ट्यान्डर्ड छ त्यही खालको डिलिङ गरेर ऊ जान्छ। वास्तवमा त्यो प्रोग्रामको समग्रमा राम्रो हुनको लागि त त्योभन्दा पनि एउटा होस्टको चाहिँ धेरै महत्त्वपूर्ण स्थान छ। कतिपय अवस्थामा हामी आफ्नै कारणले गर्दाखेरि पनि लुज भइरहेछौँ। जस्तो कसैले हामीलाई ल ठिकै छ अलिकति बोलिदियो यसो हेरौँला भनेर जान्छ, अब हामी पनि त्यसकै खोजीमा बसिरहेको हुन्छौँ, हामी गइदिन्छौँ, ए फलानुले त यतिमा गरेको थियो भन्छ, फेरि तपाईँले गर्नुहुन्न भने अर्को रेडी भइहाल्छ। कम्तीमा हामी होस्ट गर्ने बोलेर बाँच्नेहरूले नै एक खालको स्ट्यान्डर्ड मेन्टेन गरिदिने हो भने कम्तीमा उसलाई फिल गराइदिनु पऱ्यो एउटा होस्टको कारणले गर्दा।
ओके, प्रोफेसनल कुरामा हामी गइरहेछौँ। सो यो अहिलेको हाम्रो सिचुएसन यस्तै नै रहेको छ।
हजुर
धेरैले चाहिँ इन्ट्रेस्ट पनि राख्नुहुन्छ यो होस्टिङ गर्नको लागि पनि, होस्ट गर्नको लागि होइन।
हजुर हजुर
सो हामी कुरा गर्दै जाँदा यतातिर मोडियौँ। टिन टङ यहाँले हेर्दै हुनुहुन्छ, शिवशक्ति आचार्यजी आज हामीसँग हुनुहुन्छ। उहाँले आफ्नो कुराहरू कतिपय सेयर गर्न सक्नु भएको छ। सो अब टिन एजको कुरा गरौँ, जब जब हामी असफलता भोगिरहेको हुन्छौँ होइन, अनि त्यो असफलतालाई कसरी सफल बनाउने भनेर अगाडि बढ्नको लागि प्रेरणादायी कुराहरू लिएर चाहिँ अगाडि कसरी बढ्न सकिन्छ भनेर यहाँहरूको क्याम्पेन त्यो हो र त्यही फिल्डमा लाग्नु भएको छ होइन।
हजुर हजुर
सो तपाईँले यसरी अगाडि बढिरहँदाखेरि तपाईँको लाइफमा असफलता पक्कै थियो, अनि म सफल बनाउँछु मेरो लाइफलाई भनेर यसमा लाग्नुभयो। मेरो मात्र होइन, अब फेरि मैले सबैको लागि चाहिँ सफल बनाइदिनुपर्छ लाइफ भनेर पनि लाग्नुभयो होइन। यो क्याम्पेनबाट तपाईँलाई फाइदा के त?
जस्तो यो प्रोग्राम अस्ति हामीले जब गऱ्यौँ यसमा टिनहरू नै बढी उपस्थित हुनुहुन्थ्यो र यस्तो म आफ्नै जीवनको तपाईँलाई कहानी सुनाइदिन्छु।
यस,
जब टिन एजमा हामी रहँदाखेरि कसैको एउटा बोलीले कति प्रभाव पर्छ भन्ने कुराको मैले यो अनुभव सेयरिङ गर्दैछु। एकजना सरले मलाई भन्नुभएको थियो, बाबु तिमी अहिले यस्तो उमेरमा छौ, यो उमेर भनेको तिमीले आफूलाई फुलै फुलको बिचमा लगेर राख्ने उमेर पनि यही हो र यदि तिमीले यो उमेरमा आफूलाई सचेत गराएनौ, उस राइट ट्र्याकमा तिमी हेरेनौ भनेदेखि कहिल्यै नउठ्ने गरी त्यो भाँसिने समुद्रको बिचमा गएर पनि तिमी पर्न सक्छौ। यही वर्ड हो जसले मेरो जीवनमा एकदमै भित्रै छोयो र मैले आफूलाई कुनै गलत वेमा म लाग्दै गर्दाखेरि पनि मैले सोचेँ, ओहो सरले भन्नुभएको त्यो शब्द यदि मैले यो उमेरमा सही ट्र्याक समात्न सकेँ भने भोलि मेरो जिन्दगी फुलै फुलको बगैँचाको बिचमा हुनेछ, सबै मान्छेले मेरो नाम लिनेछन्, त्यो एउटा राम्रोको प्रतीकको रूपमा उहाँले त्यो कुरा गर्नुभएको थियो। र यदि मैले रङ वेमा आफूलाई अगाडि बढाएँ भनेदेखि भोलि कहिल्यै नउठ्ने गरी चाहिँ मैले चाहिँ एउटा भाँसिने छु भनेर मैले त्यो फिल गरेँ भनेपछि त्यो एजमा सुनेका कुराहरूले त्यति प्रभाव पार्दो रहेछ जिन्दगीमा। जस्तो अस्ति हामीसँग करिब 1200 टिन एजर्सहरू नै त्यहाँ हुनुहुन्थ्यो। उहाँहरूलाई हाम्रो मुख्य वक्ताको रूपमा डाक्टर योगी विकासानन्द हुनुहुन्थ्यो। कतिपय अवस्थामा मोटिभेसनल ट्रेनिङकै कुरा म त्यहाँनिर अलिकति जान चाहन्छु। धेरै मोटिभेसनल ट्रेनरहरू हाम्रो बिचमा हुनुहुन्छ, तर मोटिभेसनल ट्रेनर जसले अरूलाई सफलता सिकाउँछ, सँगै अर्को प्रश्न के छ भने ऊ आफै चाहिँ कतिको सफल हो त भन्ने प्रश्न छ। अरूलाई सफलता सिकाउन त सजिलो छ, तर आफै सफल भएर बाँच्न वास्तवमै गाह्रो कुरा छ। र त्यो खालको अलिकति नेगेटिभ कुराहरू पनि चलिरहेको अवस्थामा हामीले चाहिँ अलिकति फरक खालको कन्सेप्टले सुरुवात गरेका। सम्भवतः यो मासमा यति यो खालको प्रोग्राम सम्भवतः नेपालमा फर्स्ट टाइम गरेका हौँ हामीले होइन। त्यसमा चाहिँ डाक्टर योगी विकासानन्द मुख्य वक्ताको रूपमा हुनुहुन्थ्यो। उहाँले मोटिभेसनलको पाटो उहाँहरूलाई चाहिँ जो त्यहाँ सहभागी हुनुहुन्थ्यो उहाँहरूले लिनुभयो। त्यस पछाडि अरू वक्ताहरू चाहिँ जो अलरेडी विभिन्न क्षेत्रमा सफल हुनुहुन्छ, आज टिन एजर्सहरू कसैको रोल मोडल कुलमान घिसिङ हुनसक्छ, आजको लाइमलाइट कुलमान घिसिङ हुनुहुन्छ। उहाँले आज लोड सेडिङ अन्त्य गरेर हामीलाई लाग्छ यो त के जादु गर्नुभयो, कस्तो चमत्कारै गर्नुभयो जस्तो हामीलाई लाग्छ। उहाँले आफ्नो सफलताको कथा त्यहाँनिर सेयरिङ गरिदिनु भयो भनेपछि हामीले ती 1200 मान्छेहरूमा भोलिको कुलमान घिसिङ देखिरहेका थियौँ। उनीहरूले त पक्कै उहाँको लाइफबाट केही कुराहरू सिकिरहँदाखेरि त ओहो कुलमान घिसिङले यसरी यो काम गरेर रहेछ, म पनि त्यो वेमा जानुपर्छ, उनीहरूले त्यो कुराहरू सिक्ने भए। त्यसरी अहिले हाम्रो चाहिँ मेगा ब्याङ्कको सिइओ अनिल केसरी शाह, उहाँले हामीले त्यहाँनिर उहाँलाई विषय उठान गर्दाखेरि उहाँको स्यालेरी चाहिँ क्यालकुलेटरमा हिसाब गर्नुपर्छ भने उनीहरूलाई एक खालको क्युरियोसिटी जगाइदिएको थियो, कसरी चाहिँ यो गर्न सक्ने रहेछ, कसरी चाहिँ वेल म्यानेज गर्नु पर्दो रहेछ। उहाँबाट उहाँहरूले त्यो कुराहरू सिक्न सक्ने भए। उहाँले डान्सर हुनुहुन्छ रोमा नेवाने, यति राम्रो पर्फर्मेन्स उहाँको रह्यो, एउटा खुट्टा छैन उहाँको, तैपनि आज उहाँले के भनिदिनु भयो त्यहाँनिर भने मेरो एउटा खुट्टा नहुनु भनेको जुन दिन मेरो यो एउटा खुट्टा गुमाएँ मेरो त्यो दिनदेखि भाग्य चम्क्यो। सर मान्छेले सुन्दाखेरि त अचम्म लाग्छ, खुट्टा गुमाएको छ तर भाग्य चम्क्यो, कसरी भन्दा मेरो त्यही कमजोरीलाई मैले खुबी बनाएर अगाडि बढ्दाखेरि आज म यो ठाउँमा छु, सबै कुरा राम्रो छ। उहाँले ती कुराहरू गरिदिनु भयो। हास्य कलाकार जित्तु नेपाल, उहाँले आफ्नो सफलताको कथाहरू सेयर गरिदिनु भयो।
वेल, यति बेला टिन टकमा हामी कुराकानी गरिरहेका छौँ। आफ्नो कुनै कमजोरीलाई तपाईँ खुबी बनाउन सक्नुहुन्छ भने पक्कै तपाईँको भाग्य चम्किनेछ। सो सबै कुराहरूको एक्सपिरियन्स लिनुपर्छ र हाम्रो टिन टङको एउटा थिम पनि त्यही नै हो। हामीसँग टिन टङ भनेर नाम देख्नुहुन्छ हाम्रो ब्याकड्रपमा, TEENTONGUN। धेरैले टिनेजर्स ल्याउनु पर्ने, टिनेजर्सले प्रोग्राम चलाउनु पर्ने के हो यस्तो यहाँ त्यहाँ भनेर प्रोग्रामको नामप्रति चाहिँ बढी उहाँहरू फोकस हुनुहुन्छ। तर त्यो प्रोग्रामको थिम भनेको अर्थात् टिन टङको थिम भनेको चाहिँ एउटा मोटिभेसनल, एउटा सफलताको कथा कोही मान्छेको राम्रो छ यदि चलिरहेको मान्छेको र नचलेको मान्छे अर्थात् एउटा हुन्छ नि नेगेटिभ वेबाट हिँडेको मान्छेको पनि त्यो कथा छ भने त्यो कथाले धेरै कुराहरू चाहिँ हामी सिक्न सक्छौँ। सो प्रेरणाको कुरा यस्तै होइन, उहाँको क्याम्पेनसँग झन्डै झन्डै कता मेल खाँदो रहेछ, मैले ठ्याक्क जोडिहालेँ।
यस्तै।
सो शिवशक्ति आचार्य आजको हाम्रो प्रोग्राम टिन टकमा हुनुहुन्छ। उहाँले पनि जिन्दगीमा कसरी सफल हुने भनेर क्याम्पेन चलाइरहनु भएको छ। सो अब फेरि कुराकानी अब अगाडि बढ्दैछौँ है त। यहाँले जुन क्याम्पेन सुरुवात गर्नुभयो, तपाईँको लाइफ सक्सेस हुँदै गइरहेछ अहिले।
हजुर हजुर, मलाई त्यो अनुभव भइरहेको छ किनभने हजुर
जस्तो एउटा कुरा होइन, अनुभव यहाँले लिनु भएको छ, हामीले अघि बोल्ने मात्र कुरा गऱ्यौँ कि हो, बोल्न सक्यो भने चाहिँ मेरो लाइफ सक्सेस भनेर सोच्ने कुरा त भएन फेरि।
हजुर होइन, बोल्ने मात्रैले जीवनमा सफलता हुँदैन, तर त्यो आफ्नो क्यारेक्टर हो, त्यो पनि एउटा सफल हो।
मासमा गएर बोल्ने मात्रै त सफल होइन फेरि जिन्दगी।
जस्तो कोही मान्छे हो, हजुर,
एउटा हिसाबबाट सफल हो, सबैजनाले मासमै गएर बोलेर फेरि अरू सेक्टरमा के गर्ने भन्ने हुन्छ।
यस्तो हुन्छ, मान्छेको आफ्नो हबी, आफ्नो इन्ट्रेस्ट अनुसारको कुरा हुन्छ। जस्तो म चाहिँ मासमा बोल्ने मेरो भित्रैदेखि त्यो खालको इनबर्न डिजायर ममा छ भने मैले त्यो कुरालाई गर्नु पऱ्यो, म यसमा खुसी छु।
ओहो, यस, त्यो एउटा पार्ट भयो।
कोही मान्छेलाई लेख्न राम्रो मनपर्छ भनेदेखि लेख्ने कुरामा उसले निखरता दिनु पऱ्यो। सबै मान्छे बोलेर मात्र बस्यो भने त राम्रो भएन। जे कुरा चाहिँ आफ्नो भित्रैबाट डिजायर छ त्यो कुरालाई फलो चाहिँ गर्नुपर्छ भन्ने यसको मिनिङ चाहिँ त्यो मात्रै हो।
ओके, अब अघि यहाँले सुनाउनु भएको थियो क्लास 10 हुँदाखेरि मलाई माइकमा गएर बोल्दाखेरि मैले कति सेकेन्ड पनि बोलिनँ भनेर।
हजुर,
अहिले कति समयसम्म बोल्न सक्नुहुन्छ
ठ्याक्कै म कन्टिन्यू 8 घन्टा चाहिँ म बोलेको छु, नन स्टप 8 घन्टा म बोलेको छु।
ननस्टप? गिनिज वर्ल्ड रेकर्ड्समा यसो रेजिस्टर गराउनुपर्छ नि त।
होइन, अब त्यतिसम्म त मैले सोचेको छुइनँ, तर म बोल्न सक्छु होला जस्तो लाग्छ। 8 घन्टा चाहिँ मैले कन्टिन्यू नै बोलेको छु। अझै त्योभन्दा
एउटै टपिक्समा कि डिफ्रेन्ट टपिक्समा राख्नुभयो?
एउटै टपिक भन्दा पनि अब यो विभिन्न खालका कुराहरू गर्दा गर्दै 8 घन्टा चाहिँ गएको, त्यसरी एउटै टपिकमा चाहिँ होइन।
ओके, अब अर्को कुरा चाहिँ जस्तो हामीले यहाँ मोटिभेसनल स्पिचको कुरा, मोटिभेसनल पार्टको कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो टिनेजर्सले पनि हाम्रो टिन टङ हेर्नुहुन्छ धेरैले होइन? कुरा गरिरहँदाखेरि हाम्रो टिनेजर्सहरूलाई कसरी मोटिभेट गर्ने होला त?
टिन एजै यस्तो खालको एज हो जतिखेर अत्यन्तै धेरै उत्सुकता, एक खालको जिज्ञासासँगै भावुकता पनि सँगै मिसेर आइरहेको हुन्छ। त्यतिखेर सबै कुराहरूमा क्वेसन एक खालको मनमा आइरहेको हुन्छ, के गर्ने होला, कसो गर्ने होला, एक खालको चञ्चल उमेर हो। र म फेरि पनि मैले आफ्नै जीवन उहाँहरूलाई भन्न चाहन्छु कि जुन सब मलाई सरले भन्नुभएको थियो र म आज यो टेलिभिजन मार्फतबाट हेरिरहनु भएका टिनेजर्सहरूलाई भन्न चाहन्छु, त्यो टिन एज यस्तो उमेर हो जतिखेर आफूलाई सम्हाल्न सक्यो भनेदेखि, राइट ट्र्याकमा हिँड्न सक्यो भने फुलै फुलको त्यो एउटा बगैँचामा पनि आफूलाई पुर्याउन सकिन्छ र यतिखेर सम्हाल्न सकिएन भने कहिल्यै नउठ्ने गरी भाँसिन पनि सकिन्छ। त्यस कारणले आफूले गर्ने, सोच्ने, हिँड्ने साथीसँगदेखि हरेक कुराहरूमा यतिखेर चाहिँ केयरफुल बन्नुपर्छ। मैले कस्तो कुराहरू कुन वेमा म हिँडिरहेको छु, किनकि सबै कुराहरू साथी सर्कलले भनेको ठिकै लाग्छ कि यो उमेरमा चाहिँ म कसैले पनि म नराम्रो छु अथवा नराम्रो गरिरहेको छु भनेर त सोच्दैन, तर आफूले हिँडिरहँदाखेरि आफ्नो अग्रजहरूबाट सिक्नुपर्छ। आफूले बुकहरू छनौट गर्दाखेरि पनि कस्ता खालका बुकहरू छनौट गर्ने होइन, के खालका उत्प्रेरणा दिने खालका, कोही सक्सेस पर्सनालिटीहरूको कोही बायोग्राफीहरू हामीले पढ्न सक्छौँ। त्यो खालका हरेक कुराहरूमा चाहिँ सोचेर विचार गरेर मात्रै आफ्नो कुराहरू गरेर अगाडि बढ्यो भने सफल भइन्छ जस्तो लाग्छ।
सफल भइन्छ पक्कै। शिवशक्ति आचार्यजीले यस्ता स्पिचहरू धेरै ठाउँमा दिनुभएको छ फेरि होइन? ओके, अब अर्को कुरा गरौँ यहाँको पर्सनल लाइफको। यहाँले स्कुल पढ्दाखेरि कतिको टिचर्सलाई दुःख दिनुभयो?
हजुर, टिचर्सलाई त्यस्तो दुःख दिएको खासै सम्झना त छैन, तर पनि अब स्वभाव
टिचरको नाम राख्ने, अनि त्यसपछि साथीको के भन्छ बुकमा के के लगेर राख्ने, अनि त्यसपछि पुच्छर राखिदिने,
पुच्छर राखिदिने चाहिँ त्यो अब प्रायः सबैको हुन्छ होला जस्तो लाग्छ त्यो उमेरमा होइन। पढिरहँदाखेरि अब साथीले पछाडिबाट पुच्छर लगाइदिइसकेको हुन्छ अनि अगाडि हिँड हिँड भनेर ओइ त्यो बाँदर आयो भनेर कराउने त्यस्तो चाहिँ हुन्थ्यो।
त्यस्तो चाहिँ हुन्थ्यो।
अच्छा, मेरो सिन्धुपाल्चोकको मेलम्ची।
तपाईँ घर कहाँ अहिले? सिन्धु कुन ठाउँ? मेलम्चीमा। ओके, सिन्धुपाल्चोकको मेलम्चीमा जन्मेको मान्छे अहिले काठमाडौँ आउनु भएको छ होइन?
अच्छा,
काठमाडौँमा कहाँ बस्नुहुन्छ त नि?
म डुमारिया बस्छु अहिले।
नै मैले भन्न खोजेको तपाईँको आफ्नै घर या रेन्ट केमा छ?
म चाहिँ भाडाको निजी निवासमा अहिले बस्दैछु।
भाडाको निजी निवास। कतिपटक डेरा सर्नुभयो काठमाडौँ आइसकेपछि?
सरियो होला, 2-3 पटक सरियो होला।
दुई तिन पटक। कहिलेकाहीँ हुन्छ नि प्रेसर हुन्छ नि त, भर्खरको यङ एनर्जेटिक बोय होइन, त्यहाँनिर घरपेटीको प्रेसर सहनुपर्ने त्यस्तो खालको सिचुएसनमा कसरी फेस गर्नुभयो?
यस्तो हुन्छ अब, हो यस्तो नर्मल्ली हुन त अर्थ नलागोस्, तर सामान्यतया काठमाडौँमा घरबेटीहरू गतिला छैनन्, सामान्यतया है, सामान्यतया गतिला छैनन्।
त्यो पनि त एउटा ओहो ओहो
त्यस कारणले अर्को पनि नगतिलै मान्छे भेटिन्छ भने किन त्योलाई त्योबाट सर्ने, किन बरु अलिकति उसले गरेका नराम्रो कुराहरू नै सहिदिने। हुन त अलिकति त्यो खालको एक खालको जुन नीति नियमहरू बन्नु पर्थ्यो होला, घर भाडादेखि लिएर पाउने फेसिलिटिजहरू, अब त्यो फरक बाटो होला। बरु यसलाई छोडेर पनि अर्को त्यस्तै पर्छ भनेदेखि त्यसैमा सहिदिने भने म चाहिँ अलिकति सहने स्वभावको भएर पनि होला।
सहनशील सहने
फेरि अर्को कुरा घरबेटीले नराम्रो राम्रो गर्ने भने कतिपय कुराहरू आफैमा पनि भर पर्छ, आफ्नो बिहेभहरू होइन, आफूले त्यही खालको स्ट्यान्डर्ड मेन्टेन गरेर बस्यो भने घरबेटीले पनि राम्रो मान्छे पाउन त त्यतिकै चुनौतीको विषय हो नि त। आफूले त्यही खालको वातावरण, कस्तो वातावरण चाहिँ आफूले सिर्जना गरिन्छ त्यसले चाहिँ धेरै कुरा डिपेन्ड गर्छ।
है। कलेज पढ्नको लागि काठमाडौँ आउनु भएको,
कलेज पढ्नको लागि अब जीवनमा एक खालको करियर खोज्नुको लागि म काठमाडौँ आएको।
अहिले करियर भेट्नुभयो?
करियर अहिले म भेटिरहेको छु, अब त्यसलाई फलो गर्दै अगाडि बढिरहेको छु। फेरि मलाई चाहिँ कस्तो लाग्छ भने यो किताब मात्रै पढेर जीवनमा सफलता प्राप्त हुन्छ जस्तो मलाई लाग्दैन।
त्यही फिल्डलाई।
अलिकति फरक सोच राख्छु मैले यस मानेमा होइन।
आहा,
समाजलाई पढ्नु पऱ्यो, मान्छेको आफ्नो इन्ट्रेस्टलाई पढ्नु पऱ्यो र फरक कुराहरूमा अलिकति बढी रुचि मैले राख्छु होइन। किताब त पढ्नुपर्छ नै, एकाडेमिक नलेज त चाहिन्छ नै, सँगै एकाडेमिक नलेजसँगै अरू आउट इन्भाइरोमेन्टमा आफूलाई कतिको एडजस्ट गर्न सकिन्छ त्यसले चाहिँ धेरै कुराको अर्थ राख्छ जस्तो मलाई लाग्छ र म आफूले पनि त्यही कोडबाट आफूलाई अगाडि बढाउँदै अहिले आइरहेको छु।
ओके, जिन्दगीमा सफल हुनको लागि एकजना कोही माया गर्ने मान्छेको पनि आवश्यकता पर्छ भन्छन्, भेट्नुभयो?
मैले भेटिसकेँ, भेटेको पनि 2-3 वर्ष भइसक्यो।
कहिले भइसक्यो है?
हजुर, भेटेँ मात्र होइन, मैले भित्रै पनि सकेँ।
ओके, यहाँको त्यही त लभ लाइफको बारेमा कुरा गर्नु पर्दाखेरि यहाँको जुन हुन्छ नि पास्ट, त्यस्तो कुनै थियो कि थिएन स्कुल कलेजमा?
हजुर हजुर। स्कुल कलेजमा मेरो खासै त्यस्तो प्रेम सम्बन्ध रहेन, किनभने म अलिक सानै पनि थिएँ। हुन त सानो ठुलो प्रेममा अर्थ राख्छ कि राख्दैन मलाई थाहा छैन, तर एसएलसी दिने बेलासम्म पनि म एकदमै अहिले फोटो हेर्दा पनि रियलाइज हुन्छ होइन, म सानै थिएँ। त्यस पछाडि म एक खालको करियरमा लागि नै हालेँ, प्लस टू गइसके पछाडि त्यो बारेमा सोच्नै पाइनँ। तर पनि एउटा उमेर आयो, त्यो उमेरमा फर्स्ट एन्ड लास्ट लभ कसैसँग भयो, उसलाई मैले अहिले भित्रै पनि सकेको छु।
ओके, र अब तपाईँ त धेरै ठाउँमा हिँडिरहनु भएको हुन्छ फिल्डमा होइन, त्यसरी हिँड्दाखेरि चाहिँ तपाईँलाई फलो गर्ने, तपाईँले नै कोही हेर्दाखेरि आहा यो चाहिँ कस्तो राम्रो भन्ने टाइपको हुन्छ नि, त्यस्तो हेर्दाखेरि आँखाले हेर्ने त राम्रो नै हो होइन, त्यस्ता खालका कोइन्सिडेन्ट कतिको पर्छ?
हजुर, पक्कै पनि अब आँखा बनेकै सायद सुन्दरता हेर्नको लागि होला होइन, अरूको आँखा पनि आफ्नो सुन्दरता हेर्नको लागि होला। अब मान्छेले के कुराले प्रभाव पर्छ त्यो भन्नै सक्दैन। कसैले मैले गएर दुई चारवटा कुरा राम्रो बोलिरहँदाखेरि उहाँहरूलाई प्रभाव परिरहेको हुनसक्छ, अथवा मलाई पनि कसैको केही कुराले प्रभाव परिरहेको हुनसक्छ। तर ममा एउटा लिमिटेसन हुनुपर्छ नि, मैले चाहिँ एउटा दायरा कति नाग्नु हुन्छ कति नाग्नु हुँदैन। म जहिले पनि आफ्नो यो पर्सनल लाइफ र प्रोफेसनल लाइफलाई चाहिँ सकेसम्म म्यानेज गर्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। कसैले मलाई मन पराउनु अथवा मैले कसैलाई मन पराउनु त्यो दोष त होइन, तर त्यसलाई मैले कतिको व्यक्त गर्ने, त्यसले मलाई राइट ठिक गर्छ अथवा बेठिक गर्छ, मैले चाहिँ त्यो कुराहरू सोच्नुपर्छ। म त्यो आकर्षणलाई केवल आँखामा मात्र राख्छु,
सकिन्छ?
सकिया छु।
ओके, अब तपाईँले इन्सपिरेसनको कुरा गर्नुहुन्छ, मेसेजको कुरा गर्नुहुन्छ होइन, सक्सेसको कुरा गरिरहँदाखेरि तपाईँ आफूले चाहिँ कतिको सेल्फ स्टडी गर्नुहुन्छ?
म चाहिँ सेल्फ स्टडी गरेकै कारणले यी कुराहरू भन्न सक्छु जस्तो लाग्छ होइन।
के के पढ्नुहुन्छ तपाईँले भनिदिनुहोस् न, अरूलाई पनि टिप्स हुन्छ नि।
मैले चाहिँ कोर्स बुकभन्दा बाहेकका अरू किताबहरू जो चाहिँ कसैको बायोग्राफीका कुराहरू, जस्तो मैले चाहिँ विभिन्न व्यक्तित्वहरूको बायोग्राफीहरू, नेल्सन मण्डेलाको बायोग्राफी पढेको छु, स्टिभ जब्सको बायोग्राफीहरू पढेको छु। त्यसै गरी मैले स्विट मार्डेनका किताबहरू, अधिकांश किताबहरू मैले पढेको छु होइन। लगायत अन्य जस्तो नेपालकै पनि डाक्टर योगी विकासानन्दज्यूको उहाँका किताबहरू, सेल्फ हेल्प सम्बन्धी विभिन्न खालका किताबहरू उहाँका छन्, ती खालका किताबहरू चाहिँ पढ्छु म। कोर्स बुक त नढाँटी गर्न भन्नुपर्दा नेपालको एजुकेसन यस्तो छ कि मैले सायद एक्जामको अवधिभरि मात्र पढेर मैले पास गरेको छु।
बायोग्राफी तपाईँले धेरै पढ्नु हुँदो रहेछ, बायोग्राफीमा नै धेरै कुराहरू हुन्छ, जीवनका उतार चढावका कुराहरू होइन, त्यो बाहेक अब अलिकति टेक्निकल्ली कुराहरू अलिकति हुन्छ नि, यो नलेज लिनको लागि त भेरियस यो हुन्छ नि बुक्सहरू पढ्नुपर्छ नि होइन,
हो, त्यो धेरै खालका किताबहरू पढ्नुपर्छ। मैले स्पेसल्ली चाहिँ त्यो वर्ष यसो भनिरहँदाखेरि पनि पछिल्लो समयका इन्ट्रेस्टको कुरा पनि हो।
तर आफ्नो इन्ट्रेस्टको कुरा हो।
मैले स्पेसल्ली चाहिँ मोटिभेसनल बुकहरू नै पढिरहेको छु। तपाईँको जीवन केवल एक मिनटमा परिवर्तन हुनसक्छ भन्ने एउटा किताब छ।
ल एउटा एक मिनटमा परिवर्तन हुन सक्ने खालको टिप्स दिनुहोस् न जीवनमा, मलाई पनि त्यस्तो टिप्स चाहिरहेछ परिवर्तन हुनलाई।
त्यो त हरेक मान्छेको, जस्तो तपाईँले कोही मान्छेको, जस्तो म रोमा न्यौपानेको अगाडि कुरा गरेँ नि मैले, उहाँको जीवनको तपाईँले भित्री कुरा बुझिसके पछाडि एक मिनटमा तपाईँको जीवन नै परिवर्तन हुन सक्छ। जस्तो उहाँले भनिदिनु, सुन्नुहोस्, उहाँले सुन्नुहोस्, उहाँले के भनिदिनु भयो है, अब त्यो त्यस्तो भनेर त भएन नि।
मेरो छ ल रोमा न्यौपानेको कुराले मेरो जीवनमा परिवर्तन भएन, सो हो
जस्तो मान्छेलाई चाहिँ हरेक कुराले को को मान्छेलाई जेसुकै कुराले पनि छुन सक्छ क्या। जस्तो उहाँले मेरो खुट्टा चाहिँ भाँचियो, त्यो चाहिँ मेरो जीवनमा त्यो भयो, त्यो चाहिँ मेरो लागि वरदान भइदियो भन्नुभयो।
भाग्य चम्कियो, त्यही त
त्यसैलाई हामीले डिपली सोच्ने हो भने कसरी भयो होला त, त्यसपछि उहाँले के गर्नुभयो होला त, त्यस पछाडि मान्छेमा चाहिँ क्युरियोसिटी बढ्दै जान्छ क्या, उहाँले बुझ्दै जान्छ, ओहो उहाँले चाहिँ आफ्नो मैले त्यही भने आफ्नो कमजोरीलाई उहाँले खुबी बनाइदिनु भयो।
सोच्नु पर्यो धेरै।
आज उहाँ निर्धक्कसँग एउटा खुट्टाले नाचिरहनु भएको छ, जबकि दुईवटा खुट्टा भएकाहरूले पनि त्यति मजाले नाच्न सक्दैनन्। भनेपछि त उहाँको जीवनबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ नि। यस्ता धेरैवटा कथाहरू छन्, त्यसले चाहिँ मान्छेले धेरै कुराहरू सिकाइरहेको हुन्छ।
Okay, thank you very much. यति बेलासम्म हामी कुराकानी गरिरहेका थियौँ शिवशक्ति आचार्यजीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको लागि प्रोग्राम टिन टङको टाइम सकियो। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। शारदा अहिलेको लागि जान्छु, बाई।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.